सबै महानुभावहरूलाई नमस्कार। यो तिलाचौर र हल्दुखालको बीचमा परेको बाल जागृति स्कुल, यो श्री बाल जागृति स्कुल हो, तिलाचौर र हल्दुखालमा परेको हैन। अब यहाँदेखि म एउटा कुरा भनौँ, तिलाचौरको विकासको बारेमा म बताउन चाहन्छु। यो अब हल्दुखाल भयो उता हैन, यता तिलाचौरलाई हेर्नुहोस् है। यो तिलाचौरको ठ्याक्कै यो स्टार्टिङ पोइन्ट भन्दा 10-20 मिटर यहाँबाट यहाँ पिच रोड बनाइदिएको छ है। योभन्दा उता पिच रोड छैन, यो पुरै ग्राभेल हो। उता हल्दुखाल स्कुलसम्म ग्राभेलै ग्राभेल छ। यो बाल जागृति स्कुलको कुनाबाट अलि यताबाट पिच रोड अनि तम्रा यो कुलो नाली पानी जाने नाली बनाएको छ। अब यो कति लामो बनाएको छ म तमलाई बताउन। हेर यो लगभग यो तम्रो पोलबाट हेरौँ, त्यो पोल आधा छ, यो एउटा पोलबाट हेरौँ कति पोलसम्म दूरीमा, कति पोलको दूरीमा पिच बनाएको म तमलाई बताउन। अब यो मिट्टा झन् यो नाली पनि छ, नालीले बनाएको छ। यो एक पोल गयो, दोस्रो पोल आउनु लाग्छ। यो नाली अब यहाँलाई यो दोस्रो पोललाई ज्या यो नाली यो फर्स्ट पोलमा नाली सकियो, मतलब 50 मिटरमा यो तम्रो नाली सकिगयो। अब यहाँ नाली नै थिइन्, हेर तलतिर नाली छ, न मतिर नाली छ। यो कालोपत्रे रोड छ हाम्रो, बरमटोल हो यो। यो हाम्रो हल्दुखालको सिमानामा भएको बरमटोलको सिमाना, तिलाचौरमा भएको बरमटोल हाम्रो। यो नाली नै थिइन्, नालीको लेखा यसलाई यो 3 होम पाइप फालिराखिन्। अब क्या को थाहा नाइन् मलाई। एक पोल गयो, दोस्रो पोल, तेस्रो पोल, 3 पोलसम्म पिच गरेको रहेछ। यो फर्स्ट, यो दोस्रो पोल हो। यहाँ नाल नाइ थिएन, हेरेर राख्ने गरी यो पिच यति गरेको छ। 50-50 मिटरका दूरीमा सायद पहिले पोल ठोकिहान, 50-50 नै 100 मिटर भयो, 100। हेर्दा न यो पिच रोड बनाएको छ। पिच रोड तम्रा लगभग 3 मिटरको छ सायद पिच रोड, 6 मिटरको ठाउँमा 3 मिटरै हालेको जस्तो छ। झिका जति झिका चौडा जसो नाइ थिइन्, चौडाले त खासै केही नाइ थिइन्। यो रोड त ठिक ठिकै छ। अब खन्डपड के हेर्दियो, अब यहाँ दूर यहाँ हेर्दाखेरि यो कालो पत्रे 1.5 इन्च 1 इन्च मोटो देखिन नाच्ने होला, बस तति बाक्लो छ, झिका बाक्लो नाइ थिइन्। यो अर्को पोल आइगयो, 150 मिटर यो भयो, 150 50 लगभग 200 मिटरको रोड, 200 मिटरको कालो पत्रे गरेको छ यहाँ। अब हेर यो म तमलाई देखाउन यो तिलाचौरको विकास या हाम्रै देशका नेपालको हाम्रा नेताले गरेको विकास कसो हुन्छ। अब उहाँ बालजागृति स्कुलबाट उठ पिच रोड नाइ थिइन्, ठिक छ ब, सब ग्राभेलै ग्राभेल हो, कोही सुविधा नाइ थिएन हामीलाई साइकलमा जाने कि या गाडीमा जाने कि खराङ खुरुङ भइरहन्छ बाटो। अब यहाँले यो यहाँलाई यो बरमटोलको सिमानाको आधा सिमानामा पुगन्छ पिच रोड सकियो, पिच रोड सकियो। अब यही उठ यो बरमटोल, जानकी टोल, शान्ति टोल, के के टोल आउँछ पल्तिर सबै टोल गरेर राजेन्द्र सर, हाम्रा राजेन्द्र सरका चक्कीसम्म पुरा ग्राभेल छ। ऊ मात्र पिच सुरु छ भनेक्याबाट यो बिचैमा यो टुक्रा, यो 200 मिटरको टुक्रा पिच क्याक लखा हाल्या हो, कसो यो कसो विकास हो, यसलाई के विकास भन्ने हामीले यो हाल्या क्याक लेखा हो खासमा, यसले के फाइदा गरेको छ हामीलाई। राजेन्द्र सरको घरबाट यता यो 250 मिटर यता पर यता आया भ्याबाट कमसेकम जानकी टोललाई छौँ, कमसेकम जानकी टोलबाट हामीलाई बजार जान सर सजिलो हुन्, वहाँपट्टि घर घर नहुन्, कमसेकम न घरलाई सुरु छ न बनबाट सुरु छ। यो बिचैमा यस्तो न यहाँबाट उता बालजागृति स्कुलबाट उताले तम्रा ग्राभेलै ग्राभेल छ। यहाँलाई यो आधा बरमटोलको आधा टुक्रो 250 मिटर, लगभग 500 मिटरको एक बरमटोलको यो रोडमा 250 मिटर हालेको छ। 250 मिटर उता यहाँपट्टि कमसेकम राजेन्द्र सरकारको घरसम्म ग्राभेलै ग्राभेल छ। यो बिचमा यत्रो टुक्रो हाल्नुको कारण के हो, यसलाई हामीले कसो विकास भन्ने सबै कमेन्टमा आफ्नो आफ्नो मत आफ्नो आफ्नो विचार प्रकट गरे, ठिक छ भयो। आजलाई यति, अझ भला अर्को केही कुरा देखिएबाट म तमलाई अझ भिडियो बनाएबाट बताउँला।